यो सरकारले जे गरेको छ यो अत्यन्तै नै पाशविक, पशुले गर्ने खालको काम गरेको छ भन्ने कुरो देखिन्छ, यो प्रतीत हुन्छ। म चाहिँ त्यो आभास भयो। यहाँलाई कस्तो लागिरहेछ? विकास भन्छ, अर्को घर जलाउनलाई ठुलो विकास भन्छ। त्यस्ताहरूलाई के थाहा बिचरा, मान्छेको जुनी लिएर अर्कोचोटि चाहिँ जन्मुन् त्यस्ता मान्छेहरू। अब यसपालि
हेलो, हाई, नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्यबली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु र यो भिडियोले यहाँहरू समक्ष केही जानकारीमूलक र एउटा जानकारी सन्देश आउनेछन् भन्ने मेरो पूर्ण विश्वास छ। र यहाँहरू समक्ष सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का माननीय हर्कराज साम्पाङज्यू चाहिँ अहिले भर्खरै डोजर चलाएर घर भत्काइरहेको, सुकुम्बासीहरूको घर भत्काइरहेको जुन घटना स्थलमै गएर उहाँले केही शब्दहरू बोल्नुभएको छ र यो शब्दलाई जस्ताको तस्तै यहाँहरू समक्ष सम्प्रेषण गर्न गइरहेको छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँहरूमाझ यो भिडियोले के भन्न खोजिरहेको छ र यो भिडियो कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष हाम्रो भिडियो मन परे एक लाइक, एक सब्सक्राइब र एक सेयर पनि गरिदिनु होला, ताकि यहाँहरू समक्ष तपाईँहरूको एक लाइक र एक सब्सक्राइबले गर्दाखेरि यहाँहरू समक्ष आउँदो दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हामी लिएर आउने जमर्को राख्दै यहाँहरू समक्ष अहिलेको विषयमा उहाँले बोल्नुभएको यो भनाइलाई जस्ताको तस्तै यहाँहरू समक्ष सम्प्रेषण गर्न गइरहेको छौँ। स्वीकार्नुहोला।
ल हेर्नुहोस् मित्रहरू, इरान र इजरायल बीचको युद्ध, प्यालेस्टाइनमा लेबनानमा इजरायलको मिसाइल्सले भत्काएर देखिएको चाहिँ के अरे एक खालको ऱ्याकेज, र यो चुपचाप डोजर सरकारले गरेको विध्वंसमा केही फरक छ? मैले त त्यो खास त्यस्तो फरक देखिनँ। त्यसो भएको कारणले सबैजनाले बुझ्नुपर्ने हो, चुपचाप होइन, चुपचाप घन्टी छाप भनेर चाहिँ भन्नेहरूले गर्दैनन् है, गर्दैनन्। तपाईँहरूको पछि गएर घर भत्किन्छ, बस्ती भत्किन्छ। यिनीहरूको काम भनेकै भत्काउनुबाट अरू केही पनि छैन, भत्काउनु बाहेक अरू केही पनि छैन भनेर मैले भन्दाखेरि मान्नु भएन। अब अहिले देखियो नि त, देखिएन? चुपचाप घन्टी छाप। ल मित्रहरू, देख्नुभयो नि त यहाँहरूले, यी घरहरू भत्किएका होइनन्, यी घरहरू भत्किएका होइनन्, यी मानिसका सपनाहरू भत्किएका हुन्। यी घरहरू बनाउनका लागि बिचरा कति दुःख गरेर, कतिले साग रोपेर, उमारेर, बेचेर बचत गरेको पैसाले बनाएको थियो होला, कतिले त्यही हो फुटपाथमा मकै बेचेर बनाएको थियो होला। दुःखले आर्जेको सम्पत्ति कि त पहिल्यै बस्नु नदिनु पर्थ्यो, पहिला बस्नु दिइसकेपछि यसरी चाहिँ नि होइन, मध्यपूर्वको युद्धमा भत्किएको घरहरू जस्तो देखिएको छ यहाँ। र यसरी भत्काइदिँदाखेरि कतिले चाहिँ नै होइन के भन्छ अरे, सम्पत्ति आफ्नो सानो एउटा दराज भए पनि, सानो एउटा कुर्सी फर्निचर भए पनि त्यो पनि निकाल्नु नपाएर सबै पुरेर त्यहीँभित्र नाश भएको भन्ने कुराहरू। त्यहाँनिर हाम्रो विद्यालय थियो, त्यहाँभित्र हाम्रो मन्दिर थियो भन्ने कुराहरू, त्यहाँनिर मेरो घर थियो भन्ने कुराहरू गरिरहँदाखेरि यो सरकारले जे गरेको छ यो अत्यन्तै नै पाशविक, पशुले गर्ने खालको काम गरेको छ भन्ने कुरो देखिन्छ, यो प्रतीत हुन्छ। म चाहिँ त्यो आभास भयो। यहाँलाई कस्तो लागिरहेछ? कतिले चाहिँ फेरि अर्को घर भत्काउनुलाई चाहिँ ठुलो विकास भन्छ, अर्को घर जलाउनुलाई ठुलो विकास भन्छ।
त्यस्ताहरूलाई के थाहा बिचरा, मान्छेको जुनी लिएर अर्कोचोटि चाहिँ जन्मुन् त्यस्ता मान्छेहरू। अब यसपालि शरीर मात्रै मान्छेको पाएर मन चाहिँ पशुको भइसकेपछि यस्तै घटनाहरू घट्दो रहेछ। ल
धन्यवाद, भिडियोलाई अन्तिमसम्म त हेर्नु दिनुभयो र धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूमा धेरै धेरै धन्यवाद। र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म त हेर्नुभयो र तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोको यो सन्देश के लाग्छ र उहाँले भन्नुभएको यो भनाइ कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र तपाईँहरूको सानो कमेन्टले पनि हामीलाई एउटा केही हौसलाहरू मिल्नेछ र तपाईँहरू एउटा सानो सानो प्रतिक्रियाले पनि यहाँहरू समक्ष देश बनाउनको निमित्त हौसला मिल्नेछ र यहाँ समक्षले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र पक्कै पनि भिडियो यति समय हेर्नुभयो र यो भिडियो हेर्नुको एउटा तपाईँको एउटा कमेन्ट गर्नुहोला, किनभने यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि के बुझ्नुभयो त र उहाँले के गर्न खोज्नु भइरहेको छ र यो विषयमा तपाईँहरूले पक्कै पनि कमेन्ट गरेर सहायता गर्नुहोला। र पक्कै पनि तपाईँहरू जस्तो व्यक्तिहरू नै हो यो संसारमा, यो नेपालमा रहने र तपाईँहरू जस्तै व्यक्तिले नै एउटा सानो सानो व्यक्तिहरू मिलेर नै हाम्रो नेपाललाई बन्ने हो र नेपाल कसरी बन्छ र उहाँले गरे जस्तो यो काम हो, राम्रो हो कि नराम्रो हो कि कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र यति भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
ल हेर्नुस् मित्रहरू, इरान र इजरायल बीचको युद्ध, प्यालेस्टाइनमा लेबनानमा इजरायलको मिसाइल्सले भत्काएर देखिएको चाहिँ के अरे एक खालको ऱ्याकेज र यो चुपचाप डोजर सरकारले गरेको विध्वंसमा केही फरक छ? मलाई त खास त्यस्तो फरक देखिनँ। त्यसो भएको कारणले सबैजनाले बुझ्नुपर्ने हो, चुपचाप होइन, चुपचाप घन्टी छाप भनेर चाहिँ भन्नेहरूले गर्दैनन् है, गर्दैनन्। तपाईँहरूको पछि गएर घर भत्किन्छ, बस्ती भत्किन्छ। यिनीहरूको काम भनेकै भत्काउनुबाट अरू केही पनि छैन, भत्काउनु बाहेक अरू केही पनि छैन भनेर मैले भन्दाखेरि मान्नु भएन। अब अहिले देखियो नि त, देखिएन? चुपचाप घन्टी छाप। ल मित्रहरू, देख्नुभयो नि त यहाँहरूले, यी घरहरू भत्किएका होइनन्, यी घरहरू भत्किएका होइनन्, यी मानिसका सपनाहरू भत्किएका हुन्। यी घरहरू बनाउनका लागि बिचरा कति दुःख गरेर, कतिले साग रोपेर उमारेर बेचेर बचत गरेको पैसाले बनाएको थियो होला, कतिले त्यही हो फुटपाथमा मकै बेचेर बनाएको थियो होला। दुःखले आर्जेको सम्पत्ति कि त पहिल्यै बस्नु नदिनु पर्थ्यो, पहिला बस्नु दिइसकेपछि यसरी चाहिँ नि होइन, मध्यपूर्वको युद्धमा भत्किएको घरहरू जस्तो देखिएको छ यहाँ। यसरी भत्काइदिँदाखेरि कतिले चाहिँ नि होइन के भन्छ अरे, सम्पत्ति आफ्नो सानो एउटा दराज भए पनि, सानो एउटा कुर्सी फर्निचर भए पनि त्यो पनि निकाल्नु नपाएर सबै पुरेर त्यहीँभित्र नाश भएको भन्ने कुराहरू। त्यहाँनिर हाम्रो विद्यालय थियो, त्यहाँभित्र हाम्रो मन्दिर थियो भन्ने कुराहरू, त्यहाँनिर मेरो घर थियो भन्ने कुराहरू गरिरहँदाखेरि त्यो सरकारले जे गरेको छ यो अत्यन्तै नै पाशविक पशुले गर्ने खालको काम गरेको छ भन्ने कुरो देखिन्छ, यो प्रतीत हुन्छ। म चाहिँ त्यो आभास भयो। यहाँलाई कस्तो लागिरहेछ? कतिले चाहिँ फेरि अरूको घर भत्काउनुलाई चाहिँ ठुलो विकास भन्छ, अरूको घर जलाउनुलाई ठुलो विकास भन्छ। त्यस्ताहरूलाई के थाहा बिचरा, मान्छेको जुनी लिएर अर्कोचोटि चाहिँ जन्मुन् त्यस्ता मान्छेहरू। अब यसपालि शरीर मात्रै मान्छेको पाएर मन चाहिँ पशुको भइसकेपछि यस्तै घटनाहरू घट्दो रहेछ। ल।